गृहमन्त्रीज्यू, यो शहीदको नाममा दीप बाल्न बाहेक अर्को के गर्नुभयो तपाईँले? प्रश्न यो जनताको हो, प्रश्न यो शहीदको हो। मुलुकको गृहमन्त्री एउटा पत्रकारको जवाफबाट भाग्नु परेको छ, यस्तो स्थिति छ देशको।
गृहमन्त्रीज्यू एक मिनट मात्रै राम्ररी जवाफ दिनुहोस् न।
एउटा जवाफ दिएर जानुहोस् के।
गृहमन्त्रीज्यू यसरी तपाईँ नठेल्नुहोस् न, तपाईँ बल नदेखाउनुहोस् न, यसरी नठेल्नुहोस् न।
तपाईँले बल किन देखाउनु भएको छ? तपाईँले बल किन देखाउनु भएको छ? उहाँले बल देखाएर बारम्बार ठेल्दै हुनुहुन्छ, किन ठेल्नु भएको छ तपाईँले? तपाईँको दादागिरी चल्छ। एउटा जब प्रश्नको जवाफ दिन नसक्ने मुलुकको गृहमन्त्री, यस्तो छ हालत।
दीप प्रज्वलनमा
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला हामी सङ्घीय संसदको यो अगाडिपट्टि छौँ, जहाँ भदौ 23 गते जेनजी आन्दोलनका क्रममा यहाँबाट गोली हान्न सुरु गरिएको थियो र आज यो 3 महिना पछाडि दीप प्रज्वलन भइरहेको छ। घाइते र मृतकको नाममा यति बेला दीप प्रज्वलन गर्दै गर्दाखेरि जेनजी आन्दोलनको उपलब्धि के हो भनेर आज हामी मुलुकको गृहमन्त्रीसँग प्रश्न गर्दैछौँ, किनकि आज गृहमन्त्री यहाँ दीप प्रज्वलनमा दीप बाल्न आउनु भएको छ। आज 3 महिना बितिसक्दाखेरि शहीदको परिवारले न्याय पाएको आत्मसात गरेको छैन। आज हामी मुलुकको गृहमन्त्रीलाई प्रश्न सोध्नेछौँ, 3 महिना बितिसक्दा तपाईँले मृतकको परिवारलाई, घाइतेलाई के न्याय दिनुभएको आभास भएको छ? के परिवर्तनका खातिर ती ज्यान बलिदानी दिएका युवाहरूले न्याय पाए जस्तो तपाईँलाई लागेको छ? आज हामी यो प्रश्न मुलुकको गृहमन्त्री ओम प्रकाश अर्याललाई सोध्नेछौँ। त्यसो त गृहमन्त्रीको यति बेला चौतर्फी रूपमा विरोध भइरहेको छ। जेनजीहरूले नै गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। आज मात्रै जेनजीका अभियन्ता भनिएका सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर गृहमन्त्री ओम प्रकाश अर्यालको तुरुन्त राजीनामा माग गरेका छन् भने चौतर्फी रूपमा जेनजीहरूले गृहमन्त्री ओम प्रकाश अर्यालको राजीनामा माग गरिरहेका छन्। तत्कालीन प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीलाई जुन आयोग बनेको थियो, छानबिन आयोगले आजको मितिसम्म पनि बोलाउन सकेको छैन। परिवर्तनका खातिर ज्यान दिएका त्यतिका युवाहरूको न्यायको लागि गृहमन्त्रीले के गर्नु भएको छ? आज हामी प्रश्न सोध्नेछौँ। बेथिति, विसङ्गति अनि भ्रष्टाचार र कुरीतिका विरुद्ध जेनजीहरूले आफ्नो ज्यान बलिदानी दिएका थिए, तर दीप प्रज्वलनमा मुलुकको गृहमन्त्री आएर दीप बाल्दै गर्दा के ती मृतकका आत्माले शान्ति पाएका छन्? गृहमन्त्रीलाई आज हाम्रो प्रश्न यो हुनेछ। यहाँ आएर टाउको निहुराएर भावनामा बहकेर के हुने हो? पीडितका परिवार अझै पनि रोएर हिँड्नु परेको छ, घाइतेहरूले उपचार नपाएर अझै पनि छटपटिराख्नु परेको छ। जुन कार्ड दिएको छ कार्ड चल्दैन भनेर पीडा पोखिरहेका छन् जेनजीका घाइतेहरू। आज हामी यो प्रश्न सोध्नेछौँ। यहाँ भित्र दीप प्रज्वलन भइरहेको छ, घाइतेहरू यहाँ आउनु भएको छ दीप प्रज्वलनमा, मृतकको परिवार हुनुहुन्छ। यो माहौल एकदमै दुःखद रहेको छ, तर यो दुःखद माहौलमा पनि आज हामी मुलुकको गृहमन्त्रीलाई प्रश्न गर्नेछौँ। तपाईँले यहाँ आएर शिर निहुराएर आफ्ना भावनात्मक कुराहरू राख्दै गर्दाखेरि के ती मृतकका परिवारले न्याय पाएका छन्? ती मृतक आत्माहरूले शान्ति पाउनेछन्? तपाईँले के गर्नु भएको छ आजको मितिसम्म? हामी यो प्रश्न सोध्नेछौँ। आज जेनजीहरूले नै गृहमन्त्रीको राजीनामा माग्नुपर्ने दिन कसरी आयो? यो प्रश्न आज हामी मुलुकको गृहमन्त्रीलाई सोध्नेछौँ। त्यसो त तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई आजको मितिसम्म पनि आयोग, जुन आयोग बनेको थियो जाँचबुझ आयोग, आजको मितिसम्म पनि बोलाउन सकेको छैन। यति साह्रो हुतियारा सरकार किन बनिरहेको छ? आज हामी यो प्रश्न मुलुकको गृहमन्त्रीलाई सोध्नेछौँ अबको केही क्षणमा।
दर्शकवृन्द देख्न सक्नुहुन्छ, गृहमन्त्रीले यो जेनजी शहीदहरूको नाममा दीप प्रज्वलन कार्यक्रममा आएर यो दीप प्रज्वलनको उद्घाटन गरिसक्नु भएको छ र सबैले यो दीप प्रज्वलनमा दीप जलाइरहेका छन्। साथै शहीदका मागहरू, शहीदहरू अमर रहून् भन्दै यो नारा लगाउँदै दीप प्रज्वलनमा सहभागी भइरहेका छन्। जेनजीका घाइतेहरू र शहीदका परिवारहरू पनि यो दीप प्रज्वलनमा।
थोरै है। दर्शकबिन, यति बेला गृहमन्त्री ओम प्रकाश अर्याल बाहिरिँदै हुनुहुन्छ। गृहमन्त्रीज्यू, यो शहीदको नाममा दीप बाल्न बाहेक अर्को के गर्नुभयो तपाईँले? प्रश्न यो जनताको हो, प्रश्न यो शहीदको हो।
आज मात्रै एक मिनट, एक मिनट, प्रहरी साथीहरू तपाईँहरू नटेर्नुहोस्, यसरी नगर्नुहोस् न, एक मिनट प्रश्न गर्न दिनुहोस्, एक मिनट। गृहमन्त्रीज्यू, दीप बाल्ने बाहेक के गर्ने तपाईँ?
बोल्नुहोस् न, एउटै प्रश्न हो, दीप बाल्न बाहेक तीन। दर्शकबिन, मुलुकको गृहमन्त्री एउटा पत्रकारको जवाफबाट भाग्नु परेको छ। यस्तो स्थिति छ देशको।
गृहमन्त्रीज्यू एक मिनट मात्रै राम्ररी जवाफ दिनुहोस् न।
एउटा जवाफ दिएर जानुहोस् के।
गृहमन्त्रीज्यू यसरी तपाईँ नठेल्नुहोस् न, तपाईँ बल नदेखाउनुहोस् न, तपाईँ नठेल्नुहोस् न।
तपाईँले बल किन देखाउनु भएको सर? तपाईँले बल किन देखाउनु भएको सर? उहाँले बल देखाएर बारम्बार ठेल्दै हुनुहुन्छ, किन ठेल्नु भएको सर तपाईँले? तपाईँको दादागिरी चल्छ, प्रश्न गर्न पाइँदैन गृहमन्त्रीलाई।
यो किन गरेको तपाईँहरू? के कारवाही गर्नुहोस् न, हामीलाई गलत गरेको गृहमन्त्रीलाई प्रश्न सोद्धा हुँदैन, प्रश्न सोद्धाखेरि के गर्नुहुन्छ गृहमन्त्रीज्यू? यसरी भागेर कति
एउटा जब प्रश्नको जवाफ दिन नसक्ने मुलुकको गृहमन्त्री, यस्तो छ हालत। दर्शकबिन, मुलुकको गृहमन्त्रीलाई जम्मा एउटा प्रश्न हो, आज 3 महिना बितिसक्यो, दीप प्रज्वलन बाहेक तपाईँले के गर्नुभयो भन्ने प्रश्न सामान्य पत्रकारको। तर केपी ओलीको सरकारभन्दा निरङ्कुश छ सुशीला कार्कीको सरकार। गृहमन्त्रीको तरिका यस्तो छ, दीप प्रज्वलन बालेर शिर निहुराएर शहीदले के पाउँछन्? परिवर्तन के हो? प्रश्न त्यहाँनिर हो। तर यति प्रश्नको जवाफ दिनुको साटो प्रहरी लगाएर पत्रकारलाई ठेल्छन्, तर जवाफ नदिकन भाग्छन् मुलुकको गृहमन्त्री। यस्तो छ अहिलेको अवस्था।
अन्त्य गरी शोषण मुक्त समाज निर्माण गर्ने र पक्कै पनि भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने जुन परिकल्पना गरेर आन्दोलन भयो, त्यो आन्दोलन सफल भएको छ र उहाँहरूको